तपाईहरू असारसम्म आफ्नो ठाउँ नछोड्नुहोस्। छोड्नुहुन्छ भने सम्बन्धित निर्देशक, सम्बन्धित योजना प्रमुखलाई कन्भिन्स गरेर उहाँसँग लिखित पर्मिसन लिएर मात्र छोड्नुहोस्। योजना प्रमुखको हकमा विभागीय प्रमुखसँग पर्मिसन लिएर मात्र काठमाडौँ आउनुहोस्। म पहिले पनि भनेको छु कि अहिले पहिला पनि भनेको, अहिले पनि भन्दैछु, काठमाडौँमा यदि हामीले हेरेका छौँ भने म सचिवजी र हाम्रो महानिर्देशक यहीँ हुनुहुन्छ, यदि अनावश्यक काम बिना आउनु भएको छ भने तपाईँहरूले उहाँलाई सोध्नुहोस् कि जब प्रत्येक ठाउँमा यस्तो निर्देशन भएको छ भने म कसैको सरुवा त गर्न गइरहेको छैन होला, हुँदै हुँदैन त्यो कुरा पनि होइन। मैले अघि भनिहालेँ, नगरी नहुने दुईटा पक्ष, एउटा नगरी नहुने, एउटा सहमतिको पक्ष कि म त्यहाँ जान्छु, दुईजनैको लिखित आयो भने त्यस्तो हक बाहेक म सरुवा गर्दिनँ। म पहिले पनि भनेको छु, अहिले पनि भनेको छु, यदि यो काठमाडौँमा बिना पर्मिसन सरुवा रोकाउन, सरुवा गराउन आउनु भएको छ भने सचिवजी र डिजी र अन्य विभागीय प्रमुखहरूलाई उहाँहरूलाई तुरुन्तै फिर्ता गर्नुहोस्। म अघि पनि भनिहालेँ, भौतिक प्रगति 19% चैत्र 12 गतेसम्म, ल गल्ती भयो होला, 25% थियो होला, मानेर जाउँ, तर त्यो त मैले भनेको त होइन, त्यो त एनडेक प्रोग्राममा प्रेजेन्टेसन योजना आयोगले गरेको हो। अहिले पनि यसको लिखित दस्तावेज मसँग सुरक्षित छ। अहिले कामले गति लिएको नलिएको होइन, हामी स्वयं टिम बनाएर कहिले म सचिव त कहिले म डिजी, पहिलाको सचिव सबैलाई लिएर त हामी योजना योजना चेक त गरिरहेका छौँ। कहाँ बजेटमा यसपालि नयाँ बजेट बनाउँदा कहाँ कति दिनुपर्ने त्यो त नहेरिकन त थाहा त हुँदैन त, कागजको भरमा त त्यो त अप्ठ्यारो हुन्छ। एक एक योजना हामी आफै घुमिरहेका छौँ। त्यस्तो स्थितिमा तपाईँहरू ढुक्क हुनुहोस्, मबाट तपाईँहरू सहयोग पाउनुहुनेछ।